साथीहरू, अनि हामी चाहिँ बाटोमा हिँड्दै थियौँ त, अनि पछाडि के अरे यो ब्याकग्राउन्डमा यो गाडीहरूको आवाज सुनेर केही पनि सुनेन। अनि अब हामी चाहिँ हस्पिटल जाँदै थियौँ। अनि बाबुलाई चाहिँ सन्चै थिएन क्या यतिखेरको टाइममा। अनि अहिले चाहिँ सन्चो भइसक्यो। अनि यो चाहिँ 2-3 दिन अगाडिको भ्लग हो। अनि त्यसपछि बाबुको चाहिँ खकारमा रगत आएर अनि हामीले चाहिँ हस्पिटल लगेर गएको थियौँ, के भयो होला भनेर। अनि बाबुलाई देखाएको, बाबु चाहिँ बिस्कुट खाइरहेछ क्या, किनकि उसले बिहानदेखि केही खाएको थिएन नि त।
कान्ति हस्पिटल आइसक्यौँ। अनि अहिले चाहिँ कान्ति हस्पिटलमा बाबुको चाहिँ ब्लड तानिराखेको छ, रिपोर्ट आएको छैन।
मम्मी
अनि एक्सरे चाहिँ आइसक्यो, एक्सरेको रिपोर्ट चाहिँ आइसक्यो, यहाँ राखेको छ। अब ब्लडको रिपोर्ट आएपछि अनि ब्लडको अनि डक्टरलाई देखाएर अनि के गर्नुपर्ने हुन्छ भन्दै थियो डक्टरले। अनि सो अब चाहिँ हामी ब्लडको रिपोर्ट आएपछि भेट्छ हस्। ब्लडको रिपोर्ट आएपछि अब हामी भेट्छु, एक घर जाने बेला भेट्छु या त घर पुगेपछि भेट्छु। खासमा बाबुलाई चाहिँ के भएको भनेदेखिबाट अस्तिको दिन, योभन्दा 3 दिन अगाडि बाबुले चाहिँ चिसो खाएको थियो। अनि चिसो खाएपछि बाबुलाई चाहिँ के भयो भनेदेखि बाबुले चिसो खाएको थियो। अनि बाबुको त्यो बेलुकाखेरि स्वर बस्यो। अनि हामी त सामान्य होला भनेर हामीले चाहिँ केही पनि गरेनौँ क्या। अनि भोलिपल्ट त स्वर घ्याप्पै बसेछ, घ्यार घ्यार भयो। अनि मेडिकल लगेँ मैले त्यो दिनको भोलिपल्ट मैले मेडिकल लगेर गएँ। अनि मेडिकल लगेर औषधि सौषधि ल्याएँ, मेडिकलको औषधिले भएन। अनि हिजो पनि लास्टै गाह्रो भयो बाबुलाई। अनि हिजो पनि मेडिकल लगेको, एउटा औषधि चाहिँ थप्दियो, केही गर्नु पर्दैन भन्यो। अनि अहिले चाहिँ अनि आज पनि नहलाएको हुँदाखेरि अनि अलिअलि खकारमा ब्लड जस्तो पनि देख्यो। अनि त्यही भएर लिएर आएको। अनि अब चाहिँ यहाँ रगतहरू चेक गरिराख, अब चाहिँ हेर्न पर्ने, अहिले एकछिनमा हेर्छु भनिराख, अहिले एकछिनमा रिपोर्ट आएपछि। अनि मेरो चाहिँ आइफोन पनि बिग्रिरहेको क्या, मोबाइल पनि बिग्रिरहेको। अनि त्यही भएर नि तनाव परेको हो, एकतिर मोबाइल बिग्रिने, एकतिर बच्चा बिरामी हुने, एकतिर यो यसरी चकचक गर्छ, तल बस न भनेको।
मलाई त्यता सुत्ने कि
पर्दैन, यहीँ छु त।
यहाँ त जग्गा पुगेन।
म अलि यता जान्छु हस्। अनि हामी चाहिँ यसरी बसिरहेको छौँ। म चाहिँ अलि यता सर्दिनु पऱ्यो ल। मेरो बाबु चाहिँ खालि हस्पिटल आउनु बित्तिकै यस्तो खेल्ने कुरा किन्नुपर्छ। अनि अघि मलाई चाहिँ भोक लाग्यो नि त, मैले चाहिँ बिहानदेखिबाट भात खाएको थिएन। अनि उसलाई चाहिँ मलाई चाहिँ भोक लागेपछि म चाहिँ खाजा खानु गएको, उसलाई खानुपर्ने रे मोमो। अनि मेरो पालो मोमो नदिकन रुवाएरै जौलो पनि खाएन, किनेको मात्रै हो। अनि नदिकन आएर ल्याएँ। अनि अहिले चाहिँ बल्ल तल्ल फकाएँ। अब चाहिँ ऊ बसिरह, कति कतिखेर आउँछ, भर्खर कति बज्यो? भर्खर 3:44 भएछ, 4:30 बजी आउँछ भनेको छ। अब एकछिनमा भेट्नेछु हजुरहरूसँग। अनि यस्तो छ कान्ति हस्पिटल चाहिँ, हामी चाहिँ भित्र बसिरहेको छौँ। अनि यस्तो छ। नेक्स्ट भ्लग। अनि हिजो चाहिँ मैले बाबुलाई हस्पिटल लगेँ। अनि हस्पिटलबाट ल्याउँदाखेरि मैले भिडियो गर्न के किन कि म चाहिँ थकित अवस्थामा थिएँ। अनि आज चाहिँ नेक्स्ट डे नेक्स्ट भ्लग। अनि आज चाहिँ बाबुले खानासाना पनि खायो, बाबुलाई चाहिँ अलिक कम पनि भएको छ। अनि सो अब चाहिँ अनि बाबु स्कुल पुऱ्याउनुपर्छ, आज चाहिँ एक्जाम छ नि त। अनि फेरि किन नपुऱ्याउनु, एक्जामको बेला पुऱ्याइदिन्छु। अनि सो एकछिनमा भेट्छु हस्। साथीहरू, म चाहिँ नेक्स्ट डे नेक्स्ट भ्लग। म चाहिँ आज ब्याङ्क खाता खोल्न जानु भएको, किनभने मेरो ब्याङ्क खाता छैन नि त। सो त्यसै कारणले म जाँदैछु, गएपछि भेट्छु है ब्याङ्कमै एकछिन। साथीहरू, म चाहिँ आइसकेँ कोटेश्वर। अनि कोटेश्वर आइसकेँ साथीहरू, अनि देख्न सक्नुहुन्छ साथीहरू। अनि म चाहिँ घर आइसकेँ, काम बनेन साथीहरू, काम बनेन, काम बनेन क्या साथीहरू, त्यही भएर टेन्सन लाग्यो। उमेर पुगेन रे, अब यही आउने 28 गते भनेपछि चैतको 28 गते आउनु रे ब्याङ्कमा, त्यही भएर म चुप्प लागेर आएँ। काम बनेन, दिमाग खराब भइहाल्यो, त्यही भएर म चुप्प लागेर आएँ। सबैजनाले माया गरिदिनु होला, मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। फेरि मेरो भिडियो नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। Keep loving, keep watching, keep supporting. Bye bye.